बालेन सरकार बालेन एक्लै भए भनेर स्ट्याटस आयो, सरकार दुई तिहाईको सरकार पनि एक्लो भए भनेर जुन एउटा प्रतिक्रिया आयो नि, रातिको समयमा स्ट्याटस आयो, त्यसपछि सबैजनाको ध्यान त्यहाँ केन्द्रित भयो कि बालेन सरकार एक्लै भए दुई तिहाईको सरकार पनि एक्लै हुने दिन कसरी आयो, यो कतै त यिनी केमा छैनन् भनेर धेरैले चर्चा गरे। र कतिले त अब के भन्छन् भने गजेडी अब खाएर राति खाएर जहिले पनि उसको आउने स्ट्याटस आउने भनेकै राति शुक्रबार रातको बेलामा हो, ओछ्यानमा जाने बेला लेख्छन् कि त 12 बजेपछि लेख्छन् यिनले भनेर कतिले आलोचना गरिरहेका छन्। अब के कसरी हेर्नुभएको छ कि बालेन सरकार एक्लै भएका हुन् त?
प्रमोदजी, यो अहिले सरकार बनेको 4 महिना रनिङ छ हैन?
हजुर।
4 महिनाको अवधि भनेको राजनीतिमा खासै ठुलो होइन हैन?
हजुर।
त्यो पनि नयाँ पार्टीको लागि है, नयाँ पार्टीको लागि, मैले पुरानोलाई यो अर्थमा जोड्दिनँ है, फेरि नयाँ पार्टीको लागि हैन।
हजुर।
4 महिना नितान्त चाहिँ नि नयाँ फिगरहरू आउनु भएको छ, अहिले 4 महिना भयो राजनीति सुरु गर्नु भएको छ।
हजुर।
अब जहाँसम्म तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यूको नाम लिनुभयो हैन, बालेन शाहजीको, उहाँले प्रधानमन्त्रीको चेयरमा बसेको पनि 4 महिना भयो।
हजुर।
जनताको अथाह स्नेह पाएर बनेको सरकार हो यो, जनताको विश्वास पाएर बनेको सरकार हो यो, जनताले आफ्नो भरोसा सुम्पिएको, आफ्नो सपना सुम्पिएको सरकार हो यो हैन। यो सरकारबाट जनताले धेरै अपेक्षा राखेका छन्। खालि राष्ट्रिय स्वतन्त्र पार्टी मा समर्पित कार्यकर्ता पदाधिकारी मात्रै होइन, अन्य पार्टी, ठुला दलका पार्टीका कार्यकर्ता र पदाधिकारीहरू पनि यो पटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भए हैन।
हो।
जन्म देखेर होला वा नयाँ पात्रहरूको अनुहार हेरेर होला अथवा प्रधानमन्त्रीको नाममा नाम चाहिँ नि पार्टीले रविजीले सिफारिस गरेको व्यक्ति बालेन शाहको इन्टिग्रिटीलाई लिएर होला, जेसुकै होला, यो पटक हामी रासोपामा जोडिनुपर्छ है भनेर इतर पार्टीका पनि ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा तपाईँको कार्यकर्ता पदाधिकारीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिए।
जोडिए।
त्यो कारणले गर्दा पनि करिब करिब 2/3 मत ल्याएर यो सरकार बन्यो हो।
हो।
यसरी जनताले अपार विश्वास गरेर बनेको पार्टी 4 महिना भएको छैन सरकारले नेतृत्व सम्हालेको, सरकारमा बसेको, अहिले नै आफ्नै सरकारको आफ्नै सरकार, सरकार पनि आफ्नो र विपक्षी पनि आफै, यो विरोधाभासपूर्ण गतिविधिहरू अहिले नेपालको राजनीतिमा, खास गरेर अहिले नयाँ युवाहरू को यो के अरे सत्तामा हैन, यो विवाद चाहिँ नि बाहिर आउनु साह्रै दुःखद कुरा हो। र अहिले म तपाईँलाई भन्न चाहेँ, मैले सुनेको कुरा, नयाँ युवाहरूमा यसले धेरै निराशा चाहिँ नि छाएको छ हेर्नुहोस्। किनभने कस्ता पात्रहरू विरोधमा उत्रिरहेछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रा राम्रा पदाधिकारीहरू हो कि होइन, हिजोका दिनमा जो पार्टीलाई जन्म दिने बेलादेखि आजको डेटसम्म इमान्दारिताका साथ राजनीति गरेका पात्रहरूबाट अहिले विरोधका स्वरहरू सुनिन्छ। यसले गर्दा सिङ्गो तपाईँ यो पार्टीलाई विश्वास गरेर मत हाल्ने युवाहरूमा पनि कता कता निराशा छाएको मैले देख्छु, सुन्छु।
सुन्छ।
किनभने हाम्रो त कुरा हुन्छ हेर्नुहोस्।
हजुर।
यो भनेको मलाई त के लाग्छ भने यो बडा दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो। यस्तो अवस्था कुनै पनि हालतमा आउन हुन्न।
हेर्नु न, अब यो सरकार बनेको लगभग 4 महिना भइसक्यो। अब कतिले भन्छ यो सरकार त फेलर भइसक्यो, अब हर्क साम्पाङले त सरेन्डरै गरिदियो हुन्छ, यो सरकारले सरेन्डर गरे हुन्छ, अब अर्कैलाई दियो हुन्छ भन्न थालिसके। र विपक्षीहरू पनि अब त्यही भन्न थालिसके। विपक्षीहरू त झन् अब पहिले चाहिँ राम्रो पक्ष पनि लिइरहेको हो। अब यता हेरिराख्दाखेरि बालेनले फड्को मारिरहेका छन्। जस्तै हेटौडा, हिजोबाट हेटौडा तपाईँले हेर्नु होला, हेटौडा कपडा उद्योग सञ्चालनमा आइसकेको छ। डिडिसी त्यत्रो घाटामा गएको डिडिसीमाथि उत्पादन गर्न थालिरहेको छ। सरकार आफ्नो रफ्तारको निम्ति काम गर्दैछ होइन। अब हिजो मात्रै रवि लामिछानेले त्यत्रो ठुलो व्यवसायीहरूलाई पुरै राखेर भन्नुभयो, तपाईँहरू मजाले काम गर्नुहोस्, तपाईँले न चन्दा दिनुपर्छ न तपाईँहरूले हामीलाई केही गर्नुपर्छ, हामीले कसरी हुन्छ तपाईँलाई सहज गराउने हो, यो सरकार तपाईँहरूको निम्ति ढुक्कले काम गर्नको निम्ति वातावरण बनाउने हो, हामीलाई चन्दा दिन पर्दैन, हामीलाई केही गर्न पर्दैन भनेर रवि लामिछाने बोलिरहनु भएको छ। यदि हामीले यो केही कदापि हाम्रो लिगबाट सरकार बाहिर गयो भने हामीलाई कान समातेर तपाईँहरूले अगाडि ल्याउने तपाईँहरूलाई अधिकार छ, किनभने तपाईँहरूले नै हामीलाई यो दुई तिहाईको सरकार दिनुभएको भनेर रवि लामिछाने त्यहाँ बोलिरहनु भएको छ। अनि कतिले भन्न थाल्यो भने प्रधानमन्त्री उल्फट्याङ काम गर्ने, रवि लामिछाने सभापतिले चाहिँ ढाकछोप गर्न पर्ने भनेर आइरहेको छ कि कसरी हेर्नुभएको छ यो सर?
उटपट्याङ भन्नाले कुन कुन अर्थमा यसलाई?
अब कतिले चाहिँ विपक्षीहरूले त भन्न छ जस्तै नेपालको भारतको जग्गा यतातिर मिचियो भनेर उल्फट्याङ बोल्यो होइन, यस्तो प्रधानमन्त्री भएर यस्तो बोल्यो भने भन्न छ।
ए ए ए ए होइन हो होइन, प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले कुनै पनि कुरा रोस्टममा उभिएर बोल्दा, संसदमा गएर बोल्दा एकदमै जोड घटाउ गरेर बोल्नुपर्छ, त्यो पक्कै हो। उहाँको मनसाय नराम्रो होइन, उहाँले भन्न खोजेको कुरा काला पानी भारतले लिए जस्तो भन्न खोज्नु भएको कुरा उहाँले होइन। मै भन्छु, म एउटा हिजो पनि 10 गजामा गएर निरीक्षण गरेको व्यक्ति हो। मै इन्डियन पुलिससँग डेलिगेसन गएर चाहिँ तपाईँको समस्या सीमामै गएर समस्या सुल्झाएको व्यक्ति म पनि हो एउटा।
हजुर
मलाई थाहा छ नेपालले पनि नेपालीले पनि भूमि कब्जा गरेको छ। मै भन्छु त त्यो कस्तो छ भने 10 गजाको समस्या छ कि काला पानी भित्र छिरेर कब्जा गरे जस्तो समस्या होइन कि।
भन्नुहुन्छ।
हेर्नु, यो कुरा क्लियर हो। प्रधानमन्त्रीज्यूले भन्ने बेलामा प्राविधिक त्रुटि भयो, त्यो अरू केही पनि होइन मलाई, किनभने तपाईँको सम्बन्धित मन्त्रालयले नै साँझ आएर त्यसलाई क्लियर त गरिहाल्यो नि, होइन र?
गर्यो गर्यो,
परराष्ट्र मन्त्रालयले क्लियर गर्यो, त्योभन्दा बढी अब के चाहियो? यहाँ के खोज्छन् भने प्रधानमन्त्रीले गल्ती बोल्नुभयो, उहाँले नै आएर यहाँ माफी माग्नुपर्छ।
माफी माग्नुपर्छ।
अब उहाँकै त्यो सम्बन्धित मन्त्रालयबाट सर्कुलरै जारी चाहिँ नि गरिसक्यो। त्यो चाहिँ नि वास्तवमा भन्न खोजेको त्यो कुरा होइन। नेपालले को भूमि चाहिँ नि भारतले कब्जा गरेको होइन, 10 गजाको समस्या छ, किनभने विभिन्न कारणले छ। फेरि हेर्नुहोस् है, हामी गएर दौडेर गएर भारतको भूमि कब्जा पनि गरे होइन, उताको भारतीयहरू दौडेर आएर हाम्रो भूमिमा आएर बसेर खेती पनि गरे होइन।
गरे होइन त्यो
अब प्रकृतिले हामीलाई चाहिँ बाँड दियो, के गर्नुहुन्छ? जस्तो 1880 किलोमिटरमा त 900 करी हाराहारी त चाहिँ नि नदीले सिमाना चाहिँ नि कोरेको छ, बहाव परिवर्तन गरेर कोरेको छ।
छ, कहिले यता कहिले
सुस्ताको समस्या त गण्डकमा 2034 सालमा आएको बाढीले त्यो नियति चाहिँ नि बनाइदियो, बगरमा परिणत गरिदियो 2034 सालको नारायणीको बाढीले, होइन?
हो
भने आज तपाईँ प्रमोदजी नेपालमा सुतिराख्नु भएको छ, तपाईँ भोलि चाहिँ नि आँखा खोल्दाखेरि कहाँ हुनुहुन्छ? भारतको भूमिमा हुनुहुन्छ। प्रकृति नै अब हाम्रो चाहिँ नि विपक्षमा भयो। त्यसले गर्दा यो कारणले गर्दा एकले अर्काको भूमि मिचेको देखिएको हो, खेती गरेको देखिएको हो, बसोबास गरेको देखिएको हो, कहीँ कहीँ नोइङली पनि कब्जा भएको छ। तर त्यो ठुलो समस्या होइन। ठुलो समस्या भनेको नेपालको हाम्रो भनेको कालापानी हो, सुस्ता हो।
तर प्रधानमन्त्रीले बोल्दाखेरि अहिले विचार पुऱ्याएनन्, विचार पुऱ्याएर बोल्दैनन्, सबै काम चाहिँ रविको थाप्लोमाथि आइपुग्यो, उल्फट्याङ गर्यो भन्ने चाहिँ कसरी हेर्नु भएको छ? उल्फट्याङ त भएको त पक्कै होइन होला, तर के विपक्षीले कस्तो
होइन, तपाईँले भन्नुभएको उटपट्याङ त प्रधानमन्त्री दर्जाले त कसरी गर्ला र, होइन? जस्तो अब बोल्दा बोल्दा पनि जस्तो हिजो सुदनजीले एकजना महिला सांसदज्यूलाई के भन्नुभयो?
हाउडेपन भयो, परिपक्व भएन।
सांसदज्यूले अलि मेच्योरिटी तपाईँमा आउनु पर्यो भन्नुभयो नि। अनि उहाँले एकदमै ड्यु रेस्पेक्टका साथ है, आदरणीय के अरे आदरार्थी शब्द प्रयोग गर्दै है उहाँ महिला सांसदलाई, मलाई त त्यो एकदमै राम्रो लाग्यो त्यो उहाँको गृहमन्त्रीज्यूको।
हजुर, बोल्ने शैली, हजुर,
उहाँले के भन्नुभयो? हजुरहरू पनि पहिला त्यस्तै हुनुहुन्थ्यो, सिकेर यो विभिन्न ठाउँमा हन्टर खाँदै ठोक्किँदै आएर अहिले तपाईँहरूमा मेच्योरिटी आएको हो। हामी भर्खर, तपाईँहरूको त छोरा समान हो, हामी भर्खर राजनीतिमा आएका छौँ।
सिकाउनुहोस्।
हिजो त हामी त कोरा कागज हो, आएका छौँ। हामी पनि हन्टर खाँदै खाँदै हिजोको भन्दा आज हामी मेच्योर भएको छौँ, आजभन्दा भोलि हुन्छौँ। यसै गरेर हन्टर खाँदै ठोक्किँदै हामी पनि परिपक्व हुन्छौँ। हजुरहरूले पनि हामीलाई एउटा भर्खरका हुन्, राजनीति गर्न आएको छन् भनेर हामीलाई पनि बाटो देखाइदिनु पर्यो भनेर बडा मेच्योर अभिव्यक्ति दिनुभयो के उहाँले। भनेपछि प्रधानमन्त्रीजी पनि आउनुभयो त्यहाँ, उहाँको चाहिँ नि पूर्व त्यो घोषित कुनै उनै थिएन, त्यहाँ आएर अभिव्यक्ति दिने भन्ने कुनै पनि थिएन।
थिएन,
संसदको चाहिँ नि कार्यसूचीमै थिएन उहाँ आएर बोल्ने, नभए त त्यो त लिपिबद्ध हुन्थ्यो, होइन?
हजुर,
त्यो त एकदमै त्यो के बोल्ने के बोल्ने भन्ने कुरो हुन्थ्यो।
मिलाई नङ पालिस लगाए जस्तो मिलाइ मिलाइ बोल्थ्यो होला चम्क्याएर।
त्यो त उहाँको अब बढी प्रधानमन्त्रीजीको खोजी हुन थालेपछि मलाई लाग्छ त्यसैको कारण उहाँले पनि आफ्नो उपस्थिति देखाउन आउनु भएको होला होइन। खैर अब त्यो हुन्छ कहिलेकाहीँ बोल्दा बोल्दै अब त्यसको केही समयपछि साँझ त वक्तव्य आइहाल्यो त, आइहाल्यो।
हजुर आउँछ। हुन त अब भगवान् ईश्वरहरू त यहाँ चिप्लिन्छन्, गल्ती गर्छन्।
मलाई हिजो रविजीको पनि त्यो वक्तव्य ठिक लाग्छ है।
हेर्नुहोस् त,
यो हुन्छ नि माथि आकाशमा जहाजमा समस्या आयो भने त्यसले कुनै ठुलो चाहिँ अर्थ दुर्घटना नै हुन्छ भनेर अरूले त सोध्छन्, तर होइन है, त्यस्ता नियति आइरहन्छ।
हिजो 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 दिनुभयो नि। अँ अँ अँ
आकाशमा प्लेन उड्दा त्यस्ता नियति आइरहन्छ, त्यसलाई चाहिँ नि क्याप्टेनहरूले, क्रु मेम्बरहरूले चाहिँ नि त्यसलाई नर्मल प्रक्रियाको रूपमा लिन्छन्।
अँ
डराउने त हामी हो नि यात्रा गर्नेहरू, त्यसले गर्दा डराउनै पर्दैन।
हो नि, यात्री डराउने हो नि त।
जस्तो व्यापारीहरूकोमा होइन, उहाँले यो कुरो पनि बोल्नु भएको छैन, यो प्लेन सम्बन्धी कुरा मलाई मन पर्यो।
अँ व्यापारी हिजोमा हिजो हिजो हो नि, हो बोल्नु भएको छ।
रविजीको हिजोको अभिव्यक्ति पनि मलाई मन पर्यो। यसले पनि के देखिन्छ भन्दाखेरि आजसम्मको यो संसद भवनमा उहाँहरू जुन सँगै प्रवेश गर्नुभयो नि, त्यसपछि यो घटनाक्रमहरू डेभलप भएको छ नि, सांसदहरूले बढी बोल्न थाल्ने होइन, आफै सरकार आफै नै प्रतिपक्षको बेन्चमा उभिएर बोलिराख्नु भएको छ।
हजुर अँ बोलिने
यो बिचको डेभलपमेन्ट हो नि त।
हो,
यही डेभलपमेन्टकै ठ्याक्क पृष्ठभूमिमा हिजो आएर उहाँ चाहिँ नि सरकारको बारेमा पनि बोल्नुभयो होइन, राम्रो बोल्नुभयो।
कस्तो राम्रो बोल्नुभयो उहाँले। व्यापारीलाई दिनु, व्यापारीलाई उहाँले एउटा शब्द के सर, मैले हजुरलाई अलिकति रोकेँ, उहाँले एउटा शब्द भन्नुभएको थियो कि व्यापारीले पहिला चाहिँ पैसा दिन पर्थ्यो, सरकारलाई के के दिन पर्थ्यो, अब हामीलाई त्यस्तो चाहिँदैन, तपाईँहरूबाट हामीलाई केही आश छैन, तपाईँहरू साथ दिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, तपाईँहरूलाई अब्सट्याकलहरू आउँछ, अघि त हजुरले भने जस्तो जहाजमा धेरै कुराहरू आउन सक्छ होइन, अब्सट्याकलहरू आउन सक्छ, पेसेन्जरहरू आत्तिन सक्छन्, तर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याउनको निम्ति हामी अगाडि छौँ।
यसले गर्दा के के भन्नु त, के
अनि उहाँले के भन्नुभयो भने यदि सरकार कतै दायाँ बायाँ गऱ्यो भने कानमा समातेर तपाईँहरूलाई ठिक ठाउँमा ल्याउनको निम्ति, झकझकाउनको निम्ति तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी मान्छौँ भनेर उहाँले अभिव्यक्ति दिनुभयो नि।
जुन सरकार इन्टिग्रिटीमा बस्दैन नि, त्यो मात्रै दायाँ बायाँ जाने हो कि, त्यो मात्रै दायाँ बायाँ जान्छ भनेको हो, अरू को जान्छ भन्नु न। अहिले भन्नुहोस् त, जस्तो आजको दिनसम्म न त पार्टीबाट, न त राष्ट्रिय स्वतन्त्र पार्टीबाट, न पार्टीको सभापतिजीबाट, न मन्त्रीबाट, न चाहिँ नि पिएमबाट कुनै पनि निर्णय भएका फाइलहरूमा भ्रष्टाचारको, अनियमितताको गन्ध तपाईँले सुँघ्नु भएको छ?
छैन, त्यो त देखेकै छैन।
करेक्ट, त्यो त्यही हो। इन्टिग्रिटीमा बसेको जस्तो विरोध गर्नेहरूले पनि यो शब्द चाहिँ प्रयोग गर्नु भएको छ। जस्तो झाजी हुनुहुन्छ नि, मनिष झा, उहाँले पनि बोल्नुभयो नि यो शब्द, हो त, उहाँले पनि सही कुरो त बोल्नुभयो नि त, छ त।
मनिषा बोल्नुभयो।
भनेपछि यसरी त्यो अवस्थामा बसेको सरकारले कसरी दायाँ बायाँ जाला त? आखिर उहाँहरूको यो तिक्तता, सांसदज्यूहरूको तिक्तता संसदमा गएर आफै सरकारमा हुनुहुन्छ, आफै प्रतिपक्षको भाषा बोल्दै हुनुहुन्छ, किन हो त आखिर यो तिक्तता के हो?
बोलिनु भयो।
त्यसले गर्दा यो कुरालाई लिएर पार्टी सभापतिजी पनि गम्भीर हुनुहुन्छ होला मलाई लाग्छ। प्रधानमन्त्रीज्यू त झन् नहुने कुरै आएन, स्टेटसै आयो, अब म एक्लो भन्ने कुरा आयो।
एक्लै भएँ भने
उहाँले केही समय अगाडि फेरि देश बनाउने टिम भनेर 3 जनाको नाम पनि राख्नु भएको थियो होइन। खैर अब उहाँको भित्री भित्री कुरा होइन, किन त्यो स्टेटसको
हुन त आगो त अगुल्टो त
नजोधिकन बल्दैन।
बल्दैन,
तपाईँको डिएनए म्याच गर्ने परिवारको सदस्यता चाहिँ नि मिल्दैनन्, एक आपसमा फाटो घरै छोडेर गएका छन् होइन।
मिल्दैन नि, एक आसमा जिनै मिल्दैन।
भनेपछि त उहाँ त विभिन्न पृष्ठभूमि, फेरि उहाँ त चाहिँ नि भन्नुहोस् न, अहिलेको प्रधानमन्त्रीज्यू त भर्खरै भर्खरै यो चुनावभन्दा 2 महिना अगाडि त आएर जोडिनु भएको हो नि होइन।
हो नि,
भनेपछि मन पनि मिल्न बाँकी होला अझै काम गराएको सिलसिलामा होइन।
हजुर
सोच दृष्टिकोण सबै एउटै सबैको मिल्यो भने नै एक हुने हो होइन।
हो नि।
अब तपाईँ राम्रो गर्दै हिँड्न खोज्नु भएको छ, अर्कोले पनि त्यही तपाईँलाई नै साथ दिन्छ, अर्कोले पनि दिन्छ, तर तेस्रो चौथो व्यक्ति तपाईँहरूको त्यो भावनासँग चाहिँ खेलवाड गर्ने सोच राखेर आयो भने त एउटै पार्टीको फेरि अनि कहाँबाट तपाईँहरू मिल्ने होइन। त्यहाँ पनि त छन् त स्वार्थी तत्त्वहरू त त्यहाँ पनि त छन् नि, छैनन् र छन् नि।
छ छन्
हिजोका विभिन्न दल मार्फत राजनीति गर्दै आएका व्यक्तिहरू त त्यहाँ पनि छन् नि, अनि उनीहरूले अपर्च्युनिटी पाएन।
छन् नि।
अब मलाई लाग्छ अहिलेको सरकारले त्यस्ता पात्रलाई सरकारमा अवसर दिनु भनेको जनमतको अपमान गर्नु हो भन्ने लाग्यो होला पिएमजीलाई। त्यही भएर केही पात्रहरूलाई उहाँले मन्त्री परिषदमा अटाउन सक्नु भएन।
जनमतको म्यान्डेट पनि त्यही हो।
तर एउटा अस्ति हजुरले अघि कुरा निकालिसक्नु भएको थियो, गृहमन्त्रीले कति म्याच्योर कुरा गर्नुभयो पहिलाभन्दा त। अब जे कुरा नि हजुरले भने जस्तो एकैचोटि कहाँ जानिन्छ र होइन, इन्सपेक्टरमा नाम निकाले पनि त ट्रेनिङ गरेर खारिँदै गइसकेपछि बल्ल पास आउट हुने नि त होइन।
हो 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 त।
अब गृहमन्त्री पनि पहिला अब कतिले म्याच्योर भए गर्न जानेनन् भन्दाखेरि उहाँले कस्तो मजाले भन्नुभयो, तपाईँहरू यसरी आउनुभयो होला, मलाई अभिभावक बनेर सिकाउनु भयो भन्नुभयो। तर उहाँले एउटा शब्द त्यहाँनिर बोल्नुभयो क्या, एउटा शब्द बोल्दाखेरि चाहिँ उहाँले बोलेको ठिक हो, त्यो पारदर्शी हो, तर मान्छेले त्यसलाई आलोचना बनाए।
के भन्नुहोस् त?
उहाँले के भन्नु भने निर्मला पन्तको हत्याको विषयमा उहाँले के भन्नु, म यसको जवाफै दिन्न भन्नुभयो।
मैले बुझेँ। हो हो, होइन, त्यो सार्वभौम संसदमा प्रतिनिधिले जनताको जल्दो बल्दो समस्याको बारेमा कुरा उठाएपछि त्यो पनि उहाँको मन्त्रालयसँग जोडिएको हो, उहाँकै मन्त्रालयको सरोकारको हो नि त्यो विषय।
त्यो कस्तो हो सर? हजुर हो। फेरि उहाँले भन्नुभयो नि सर, अनुसन्धान भइरहेको चिज हो नि त यो त, सदनबाट बोल्ने हो र भन्नुभयो कि उहाँले, सदनबाट बोल्ने हो त यो।
उहाँले होइन, एउटा हो, म आउँदैछु, हो, म चाहिँ आउँदैछु।
अब यसलाई अलिकति जाउँ त सर, अलिकति तपाईँ भन्नु,
हो, उहाँको चाहिँ नि असन्तुष्टि केमा रह्यो भन्दा संसदमा उभिएर जवाब दिनै पर्छ, त्यसमा दुई मतै छैन, होइन।
त्यो त दिनुपर्छ जनताको कुरा त।
तर एउटा के भन्दा हामी भर्खर आएका छौँ, 4 महिना अब रनिङ भयो, तपाईँले 4 महिनामा हामी सुतेर बसेको देख्नुभयो, मैले त्यो अर्थमा लिएँ कि तपाईँहरूको त पटक पटक तपाईँहरूका व्यक्ति 3 चोटि 4 चोटि त गृहमन्त्री भएका छन् एउटा पार्टीको, यो 8 वर्षको बिचमा।
भयो हजुर।
अर्को पार्टीको 2-3 चोटि भयो होला, अर्को पार्टीको कोही 2 चोटि भयो होला, होइन। यो 8-9 वर्षमा त गृह मन्त्रालय त तपाईँहरूले नै सम्हाल्नु भएको थियो। के गर्नुभयो त तपाईँहरूले? के गर्नुभयो त्यो 8 वर्षमा? अहिले के हामी सुतेर बसेका छौँ? निर्मला नानीको हत्यामा हामीले आँखा चिम्लेको भन्ने सोच्नु भएको छ भन्ने हिसाबले त्यो गृहमन्त्रीको आक्रोश होला। पछिबाट माफी पनि माग्नुभयो होइन, मैले बोल्न नहुने कुरा हो, बोले भन्नुभयो।
माग्नुभयो
तर उहाँले त्यो तत्कालको त्यो आक्रोश हो कि उहाँको, अरू केही पनि होइन। किनभने म आएको
होइन, तर अनुसन्धान भएको चिज फेरि उहाँले त्यो पनि भन्नुभयो, अनुसन्धान भएको चिजलाई सदनबाट भन्न मिल्छ र प्रहरीले
हो, कतिपय कुराहरू अनुसन्धान रत विषयहरूमा बोल्न मिल्दैन, धेरै कुराहरू अनुसन्धान प्रभावित हुन सक्छ।
भड्किन्छ, भित्र गृह कार्य भएर आउँछ त्यहाँ त फेरि उहाँले के भन्नुभयो भने, उहाँले एउटा शब्द बोलेको मलाई अलिकति लाग्यो, 8-8 वर्ष भइसक्यो त्यो निर्मला पन्तको आमाले के सोच्लिन्, बार बार सदनबाट यस्तो कुरा हामीले गरिरहँदाखेरि उनलाई के हिंसा बोध होला, हरेक कुरा हामीले कोट्याइदिइरहन मिल्छ र यो अनुसन्धानको पाटो छ होइन, अनुसन्धानको पाटो छ, कतिचोटि उहाँलाई रुवाउने, कतिचोटि हामीले भन्नुभयो नि।
एकदम राम्रो। हिजो एकजना व्यक्तिले महेन्द्रनगरमा फेरि पत्रकार सम्मेलन गरेर, पत्रकारै हो उहाँ, होइन, वरिष्ठ पत्रकार हो फेरि उहाँ, हेर्नुहोस् त, थप अभिभावकमाथि पीडा दिने काम भयो क्या फेरि हिजो।
हो पत्रकार सम्मेलन हो। हेर्नुहोस् त कति नराम्रो
चुम्मा खाएको रे, यो गरेको ऊ गरेको, ल हेर्नुहोस् त, पीडा हुन्न त्यो अभिभावकलाई? त्यस्ता कुराहरू छन् भने हो प्रहरीलाई काम लाग्ने कुरा छन्। तपाईँहरूले कहाँबाट ल्याउनु भयो यो कुरो? तपाईँ त वरिष्ठ मिडियाकर्मी हो, त्यहाँको जिम्मेदार व्यक्ति हो।
पत्रकार
यो कुरा तपाईँले जे जे कुरा हिजो भन्नुभएको छ, डे वानमा अनुसन्धान हुँदाखेरि तपाईँले भन्नुभएको छ कि छैन त्यहाँ? अब यो कुरा यदि भन्नुभएको छैन भने यसको दायित्व तपाईँले बोक्ने कि नबोक्ने? यो त आमा बुवालाई फेरि थप पीडा भयो।
पीडा दिएको हो नि।
यो यस्ता कुराहरू त अनुसन्धानको लागि निकै क्लु चिजहरू हो। यस्ता कुराहरू छरपष्ट गर्ने, मार्केटिङ गरिदिने भने प्रहरीलाई सघाउन पर्दैन, अनुसन्धान टिमलाई गोपनीयता चाहिँ नि मेन्टेन गर्नुपर्ने हुन्छ अनुसन्धानमा। कतिपय अनुसन्धानमा किन मेन्टेन गर्नुपर्छ? शङ्कित भाग्न सक्छ, प्रमाणहरू तपाईँको के अरे ऊ हुन सक्छ, होइन, टेम्परिङ हुन सक्छ, गायब हुन सक्छ। त्यस्ता कुराहरूमा त गम्भीरता सबै हामीले देखाउनुपर्छ। हेर्नुहोस्, तपाईँले भनेको ठिक हो, सुदनजीले पनि त्यो बेलामा भनेको मैले पनि सुनिरहेको थिएँ, राम्रो कुरा
हेर्नु न, उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने यो भनेको अनुसन्धान, प्रहरीको अनुसन्धानको पाटो हो।
हो,
अब मैले यो अनुसन्धान गर्दैछु, म यहाँ पुगेँ, यसलाई पक्रिन लाग्छु भनेर भने त अपराधी भाग्दैनन्।
भन्न जरुरी छैन, जरुरी छैन, जरुरी छैन। बरु अलि गोपनीयता मेन्टेन गरेर कति भन्न सकिन्छ है, कति भन्न सकिन्छ, फेरि मैले सबै भनिरहेको छैन, कति भन्न सकिन्छ एउटा गार्जेनसम्मलाई। अब गृहमन्त्रीलाई त सबै चिज थाहा हुन्छ, गृह सचिवलाई, आइजी साहब त अब डे वानदेखि नै जोडिनुहुन्छ, त्यसमा त कुनै कुरै पनि आइजी साहबलाई सबै कुरा थाहा हुन्छ।
हुन्छ नि, लाइभ गरे हुन्छ।
यी थाहा पाउनै पर्ने पात्रहरूलाई सबै थाहा हुन्छ। तर एउटा जति भन्न सकिन्छ त्यति भन्नको लागि अभिभावकसम्मलाई भन्न सक्छौँ कि ताकि उहाँहरू अलिकति सान्त्वना मिलोस्। सबैलाई त कहाँ त्यो संसदमा त्यो अनुसन्धानको विषय त खुलस्त कहाँ, त्यो विकास निर्माणको काममा कति प्रगति भयो भनेर चाहिँ नि मन्त्रीले भने जस्तो हो र भने कहाँ हुन्छ त्यस्ता
सोधेका छन् होइन, त्यहाँ सोधे प्रश्न पनि सोधेका छन्, आफ्नो मन्त्रालय बाहिरको प्रश्न पनि सोधेका छन् के। त्यो के हुन्छ, भटास भटास पोखेको हो त्यो एउटा हुन्छ नि त्यो।
के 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 थियो, के सोधेको?
अब त्यहाँनिर के पर्यटनको कता कताको पर्यटन के को सञ्चार कता कताको के के कुरा गरेको थियो उहाँले आफ्नो मन्त्रालयमा मेरो मन्त्रालयभित्र परेन भन्नुभयो।
त्यो त गृहमन्त्रीको जवाबदेही त होइन नि त्यो त, होइन।
अब कतिपय कतिले चाहिँ के भन्छ, उहाँलाई गिराउनको निम्ति त्यहाँ बोलेका हुन् कि, उहाँलाई चाहिँ एउटा के भन्छ फुस्क्याउनको निम्ति चिप्ल्याउनको निम्ति बोलेका हुन् कि।
एकदम ठिक हो, ठिक हो। होइन, यहाँ त सदनमा त तपाईँले पनि हेर्नु भएको छ नि, पुरानाका त कुरै नगरौँ, यो त पुरानाले सोध्नुभयो। नयाँमा त अब नयाँमा त लेखेर चाहिँ नि लेखेर ल्याएको त लेखेको त पढ्न नसक्ने सांसद रहेछन्, दिगदार लाग्छ कि कहिलेकाहीँ हेर्दा पनि। कस्ता केही पात्रहरू छन् त्यस्ता। फेरि अब हुनसक्छ, मलाई लाग्छ पार्टीले सुरुवाती दिनमा उनीहरूको बारेमा थाहा पाएन सबै होइन, किन हतार हतार भयो नि त, हतार हतार भयो, उहाँहरूलाई पनि कसलाई दिने कसलाई नदिने।
हतार भयो नि यो त, चिट्ठामा पऱ्यो, सिधै भन्नु पर्यो चिट्ठामा।
हेर्नु तपाईँ हेरेर पनि पढ्न सक्दैनन्, कति लाज लाग्दो कुरो के, कति लाज लाग्दो कुरो हेर्नुहोस् त। बरु नउभिएर त्यो पोडियममा नबोले हुन्छ कि उहाँहरू, अति हुन्छ कि। हामी त सांसद भनेपछि त कानुन बनाउने व्यक्ति हो नि, त्यो हामीले त निर्वाचित गरेर पठाएको हो होइन, हामी त विद्वत व्यक्तिको प्रतिनिधित्व होस् भन्ने चाहन्छौँ नि। अब कागजमै लेखेकै कुरो पनि चाहिँ पढ्न नआउने भनेपछि त साह्रै दुःख लाग्यो कि।
तर पछिल्लो समय गृहमन्त्रीले सुदन गुरुङले जेनजी आन्दोलनको त्यही दिनमै जेनजी आन्दोलनको कुराको निम्ति गर्नुभयो। जेनजीहरू चाहिँ अहिले सडकमै नउत्रेका व्यक्ति, जेनजी आन्दोलनमै नआएको व्यक्तिहरू चाहिँ नक्कली जेनजी बनेकाहरूलाई सुदन गुरुङले दिए चेतावनी दिएपछि मिराज ढुङ्गालले भने, मिराज ढुङ्गानाले पनि उल्टै गृहमन्त्रीमाथि चेतावनी दिएका छन्, ल पक्रेर देखाऊ, ल ल छोएर देखाऊ भनेको कुराहरू
मैले एउटा कुरो एकदम राम्रो गृहमन्त्रीले बोल्नुभयो राम्रो, त्यस्ता व्यक्तिहरूको बारेमा त म पनि बोल्न चाहन्न। त्यस्ता पात्रहरू के न कुनै योगदान छ न कुनै योगदान छ।
छोएर देखाऊ रे। हेर्नुहोस् त ल,
अहिले टपक्क टिपिदिन्छ नि, सिपाही नै काफी छ नि, प्रहरी जवान नै काफी छ नि।
होइन चेतावनी पनि कस्तो, गृहमन्त्रीलाई मिराज ढुङ्गानाले कस्तो जवाफ दियो भने छोएर देखो अनि तिमीलाई मानौला रे, के भन्न खोजेको यो
अभद्र व्यवहारमा खै कुनै अब होइन, एउटा के म त्यही केही पात्रहरू छन्, म त्यति महत्त्व पनि दिन्न कि उनीहरूलाई। उनीहरूको बारेमा बोल्नु भनेको टाइम चाहिँ नि खेर जानु हो, बरु अर्को नयाँ विषय ल्याउनुहोस् न अलि नयाँ।
है। तर पछिल्लो समयमा बालेन शाहले गरेको कामहरूप्रति उनीले न अघि हजुरले भने जस्तो इन्टिग्रिटीमा बसेर उनले काम गरिरहेका छन्, न त उनी दलालसँग मिसेका छन्। पहिला त अब दलाल सचिवहरू को को भेटेर ल सिग्नेचर गर्नुपर्ने अवस्था थियो, अहिले सुँग्न पनि पाएको छैनन्, भुटभुटिन थालेर। मैले हिजो एउटा इन्टरभ्यू हेर्दै थिएँ, नेपालका एकजना धनाढ्य व्यक्ति भनौँ न, क्यासिनो चलाउने व्यक्ति, उहाँसँगको त्यो तीर्थराम यात्रीको उसमा हेर्दै थिएँ, इन्टरभ्यू हेर्दै थिएँ। त्यहाँ गर्दा अहिलेको प्रधानमन्त्री भनेको बिचौलियादेखिबाट भागेका छन् र प्रहरी पनि बिचौलियाबाट भागेको छ भन्छ नि, हो?
अहिलेको प्रधानमन्त्रीदेखि बिचौलिया पनि भागेको, अनि
भागेको छ, प्रहरीबाट पनि बिचौलियाहरू भागेका छन्।
ए प्रमोदजी, तपाईँ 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 तपाईँ
पहिला त कमिसन यहाँबाट यति देऊ यति गरिदेऊ, हाम्रो प्रधानमन्त्री यहाँ आउनुभएको छ, खाएको छ, तिरेर जानुपर्छ भन्थे
तपाईँ तपाईँ सिंहदरबार जानुहोस्, धेरै टाढा होइन। र सिंहदरबारभन्दा बाहिर पनि मन्त्रालयहरू छन् क्यारे होइन, एक दुईवटा छन् कि क्या हो होइन, कति छन् मलाई ठ्याक्क थाहा भएन।
छन्।
त्यहाँ जानुहोस् त, पहिला त कुम ठोकाठोक हुन्थ्यो मन्त्रालयमा, आकर्षक मन्त्रालयमा दलालहरूको कुम ठोकाठोक हुन्थ्यो, हातमा पुरा फाइल हुन्थ्यो, टाई लाछन्, सुट लाछन् है, टक्क करोडौँको गाडी चाहिँ पार्क गर्यो, पार्क उनीहरूले किन गर्यो, ड्राइभरै हुन्छ नि है, ठक्क बोक्छन् बोकाउँछन्, बोक्छन् पनि बोकाउँछन् पनि, गयो ठ्याक्क त्यहाँ फिक्स हुन्छ, म आउँदैछु म आउँदैछु।
हो, अखडा नै बनाउने रे, सुटकेसै बोकेर पुग्थ्यो भित्र।
सिग्नेचर गर्ने को हो? अब कर्मचारी हो भने त्यो उच्च पदस्थ को हो, उहाँ पनि स्ट्यान्ड बाई, कहीँ जानुहुन्न उहाँहरू, अरू मिटिङ सिटिङ छोडेर पहिला त्यहाँ सिग्नेचर गर्ने अनि बल्ल लान्छ। त्यस्तो अवस्था देखेको हामीले पनि। अहिले जानुहोस् त त्यहाँ त्यस्तो अवस्थै छैन,
भेटिन्न, प्रधानमन्त्रीको अनुहारै देखाउनु देखिँदैन।
भेटिन्न। अनि हेर्नुहोस् त, अहिले आएर बल्ल मैले तपाईँलाई भनेको थिएँ नि, नयाँ बजेटमा तपाईँहरू धेरै मिडियामा मैले बोलेको थिएँ, नयाँ बजेटमा हेर्नुहोला अहिलेको सरकारले नन घातक हतियार चाहिँ नि खरिदमा पुलिसलाई चाहिँ नि प्रायोरिटीमा राख्छ है भनेको थिएँ नि मैले। आजको समाचारमा त्यो कुरो आएको छ। हेर्नुहोस्, खरिद प्रक्रिया अवरुद्ध गर्ने गरेर हेर्नुहोस् है, आफ्नो स्वार्थको घातक हतियार ल्याउनको लागि है ठेक्का चाहिँ नि रद्द पनि गरे दलालले।
हेर्नुहोस्, आज करिब करिब 5 वर्ष भयो लेटेस्ट डेभलपमेन्ट, खरिदको प्रक्रिया सुरु गरेको अहिले 5 वर्ष भयो। 4 वर्ष अगाडि त एकजना प्रवक्ताजीले नै बोलेको, मैले नै मिडियामा पढेको, 4 वर्ष अगाडि उहाँले आइटमको नाम हामीले मागेको यो यो हो, बिचौलियाले सरकार मार्फत यो यो घातक हतियार चाहिँ नि पेस गरेको छ है भनेर नेसनल न्युजको चाहिँ नि प्रिन्ट मिडियामै आएको थियो। हेर्नुहोस् है, त्यो गम्भीर कुरा हो। यो 4 वर्ष अगाडि म क्षेत्रीय प्रमुख हुँदा उहाँ जिल्ला प्रमुख हुनुहुन्थ्यो, पछि डिआइजी भएर आउनु भएको थियो उहाँ। उहाँले नै उहाँको चाहिँ उहाँको भनाइ त्यहाँ कोट गरेको छ। हेर्नुहोस् है, भनेपछि 4-5 वर्षदेखि त यो लेटेस्ट हो है फेरि, अब त्योभन्दा अगाडि पनि होला, त्योभन्दा अगाडि दशौँ वर्षदेखि पनि हतियारमा चाहिँ नि सबैको कहाँ जाने ध्यान जाने कि अब, किनभने परल मूल्यभन्दा 3 गुणा 4 गुणा 5 गुणामा खरिद गर्ने कमिसनमा। अहिले आएर मैले जे भनेको थिएँ, सरकारले पक्कै पनि गम्भीरता देखाएको छ है अहिले हतियारमा। आज न्युजमा आयो त्यो कुरा। एकदम प्रहरी पनि सरकार पनि आलोचनाको पात्र हुन्न नि, अनि
हुँदैन त्यो त, नत्र जे कुरामा पनि घोटाला, जेमा पनि सहमति के हो गर्यो
हुँदैन नि। तपाईँ हो होइन, तपाईँ भन्नुहोस् न, सुनसरीको घटना र सिराको घटना अहिले साम्य भयो।
भयो,
3-4 जना होनहार युवाहरूले चाहिँ नि मृत्युवरण गर्न पुगे, दुःखद हो।
ज्यान गुमायो।
तिनको लास अब फेरि आउँछ र त्यसको विधवाको श्रीमती त्यो भर्खर कि होइन 3-4 महिना 5 महिना भएको थियो बिहा, उहाँले अब श्रीमान पाउनुहुन्छ र उहाँ त्यही श्रीमान के फेरि त्यही श्रीमान पाउनुहुन्छ र बुवा आमालाई कति पीडा होला, त्यो त हामी पाउन्नौँ नि।
पाइँदैन नि, पाइँदैन,
तर के अब आउँदा दिनहरूमा गोली फेरि चल्दैन? तपाईँ भन्नुहोस् न, चल्दैन र?
चल्छ त्यो त, चल्छ
चल्छ नि, किन चल्दैन? विभिन्न इस्यु हुन्छ, माग राखिन्छ, आन्दोलन हुन्छ, परिस्थिति चाहिँ नि भड्किन सक्छ, भड्काउने तत्त्व सक्रिय हुन्छन्। त्यो बेला पनि त प्रहरीको त चाहिँ दायित्व हो त, कानुनले नै भनेको छ, कानुनले बोलेको छ तेरो दायित्व यो यो है भनेर।
हो, छ,
हामी त्यो दायित्वबाट त भाग्न त सक्दैनौँ नि। अनि त्यो बेलामा फेरि त्यही हतियार चाहिँ प्रयोग गर्नुपर्छ।
सकिन्न त्यो त।
अब अहिलेको सरकारले त्यो कुरा मलाई लाग्छ अहिले 4-5 महिनामा राम्रोसँग बुझेर अब अर्बौँको छ क्यारे, अर्बौँ कति अरब, 1 अर्ब कति करोडको सुनेको थिएँ समाचारमा। यो अलि अगाडिको है, फेरि अलि अगाडिको ठेक्का हो है फेरि यो।
हजुर हजुर, हो, अगाडिको ठेक्का
त्यो चाहिँ नि बिचौलियाको स्वार्थ अनुसार हेडक्वार्टरले मानेन, हुँदैन यो। किनभने हेडक्वार्टर आफू विवादमा आउनु त चाहन्न नि। हामीलाई चाहिएछ अर्कै हतियार, सरकार दिन खोज्छ अर्कै हतियार, बिचौलियाको चाहिँ नि भाषा बोल्छ।
चाहँदैन त्यो त।
अहिले एकदम अब यो चाँडो आयो भने प्रहरी र नेपाल सरकार पनि विवाद रहित चाहिँ नि हुन चाहिँ हुन्छ कि। हेर्नुहोस्
तर पछिल्लो समयमा अलिकति हजुरले यही कुरा गरिहाल्नुभयो, अलिकति मलाई यसलाई कोट्याउन मन लाग्यो कि सर।
हजुर,
जस्तै प्रहरीहरूसँग पुरानो टेक्नोलोजीको पुरानो हतियारहरू छन्। अब तपाईँले अस्तिको आन्दोलनमा देख्नु होला, एक्सपायर भएको जुन हतियार भनेको चाहिँ विदेशमा चाहिँ कचडामा फालिने टाइपको हतियारहरू नेपाल प्रहरीमा छ।
होइन दोस्रो
अब यो किन सर, यो यस्तोलाई चाहिँ परिमार्जन गर्नको निम्ति किन सकिरहेको छैन सरकारले?
होइन, त्यही हो।
नयाँ टेक्नोलोजी अनुसार त चल्न पर्ने हो नि। हेर्नुहोस् त, पानी मुनि ड्रोन उडाउँछन्, अरू अरूको देशमा माथिबाटै पुरा निगरानी गरेको हुन्छ, पुरै एयरक्राफ्टबाट निरीक्षण गरिरहेको हुन्छ।
मैले
तर नेपाल प्रहरीलाई चाहिँ किन त्यो टेक्नोलोजी नभए हो र भनेको हो?
ओ अहिलेको सरकारले ड्रोनबाट टियर ग्यास हान्ने प्रोजेक्ट अगाडि सारेको छ, ड्रोनबाट आन्दोलन निगरानी गर्ने प्रक्रिया सुरु गरेको छ। हिजोको सरकारलाई केले रोकेको थियो? अहिलेको सरकारले कम घात गर्ने हतियार किन्न खोज्यो।
टेक्नोलोजी समायो,
अब हिजोको सरकारलाई केले रोकेको थियो? यसैबाट तपाईँ के प्रष्ट बुझ्नुहोस् भने अहिलेको सरकारको नियत सफा छ, हिजोको सरकारलाई दलालले चलाउँदो रहेछ। अहिले दलालले पाइला हाल्नको, सिंहदरबार पाइला हाल्न पर्यो भने 10 छुट्टी सोध्छ। अहिले त अब दलालको, अहिले त दलालको हो, अब त चिनी नै छोड्यो।
जानै सक्दैन, जानै सक्दैन, जानै सकिन्न रे
सुन्नुहोस् न, जो हिजोका दिनमा बिचौलिया भन्नुभएको थियो केही पात्र त अहिले अनुसन्धानमा हुनुहुन्छ, अरू पनि प्रधानमन्त्रीका नजिकका हिजोका बिचौलियाहरू अझ पनि छन् के, तिनीहरू खुले हिँडिरहेछन् भने।
छन्।
तर एउटा कुरो के, सिंहदरबारमा प्रवेश पाएको छैनन् के,
मन्त्रालयमा पनि पाएनन्, मन्त्रीसँग पनि पाएनन्।
पाएका छैनन् जस्तो लाग्छ है मलाई त।
किनभने अलिअलि त अब हामी पनि बुझ्छौँ होइन, त्यस्तो लाग्छ मलाई। अब भित्री रूपले फोन संवाद हुन्छ भने त त्यो त कसलाई थाहा हुन्छ र।
कसलाई कसलाई त्यो त कसैले पनि हुँदैन।
हजुर,
तर पछिल्लो समयमा रवि लामिछाने र गृहमन्त्री र बालेन शाह होइन प्रधानमन्त्रीको टसल चाहिँ अलिकति पर्यो भन्छन्, टसल पर्यो भनेर बाहिर अफवाह फैलाउँछन्, अब टुक्रिन लाग्यो यिनीहरू त अस्ति पनि अब गृहमन्त्री सभापति अनि त्यसपछि अब उहाँले नै भन्नुभयो त झन् प्रष्ट मान्छेले के भयो भने अब यो सरकार टुट्दैछ, यो सरकार फ्याक्लेर छ, हामी खान पाउँछौँ भनेर मान्छेहरू अस्ति बालेन शाहको स्ट्याटस देखेपछि झन् एक्लो भयो भनेपछि यति बेला सामाजिक सञ्जालमा तितर बितर भइरहेको अवस्था छ।
गृहमन्त्री र पार्टी सभापति एउटा राम्रो प्रश्न गर्नुभयो। अहिले मैले पनि सुनेको होइन, सबै पार्टीमा त हाम्रा त मित्रहरू पनि हुनुहुन्छ नि, मभन्दा सिनियर पनि हुनुहुन्छ, मलाई पनि बोलाउनुहुन्छ उहाँहरूले, घरमा म जान्छु बेला बेलामा कहिलेकाहीँ, अनि अन्यसँग पनि टेलिफोन संवाद हुन्छ।
हुनुहुन्छ नि।
अहिले पुरानाहरू आन्दोलन गर्ने मुडमा छैनन्, हेर्नुहोस् किन थाहा छ?
किन?
ए चुप्प लाएर बस्न, अहिले आन्दोलन गर्नै पर्दैन, उनीहरू आपसमै लडिरहेछन्, आपसमै लडिरहेछन्, फुट्यो भने उनीहरू आपसमै फुट्छन्, हामीले फुटाउनै पर्दैन भनेर चुपचाप अहिलेको दलको गतिविधि सरकारलाई हेरिरहेछन्। भनेपछि मैले यो किन उठाएको भन्दा अब सरकार पनि आफै प्रतिपक्ष पनि आफै भएर प्रस्तुत नहुँ अब, किनभने ठुला दलहरूको ले तपाईँहरू कुन बेला फुट्नुहुन्छ र हामी जुटेर शासन सत्तामा फेरि आउँछौँ भनेर एकदमै तयारी हालतमा छन्। तपाईँहरूमा केही वैमनस्यता, तपाईँहरूमा केही प्रधानमन्त्रीसँगको केही असन्तोष छ, पार्टी सभापतिसँग चाहिँ कसैको असन्तोष छ, सबैहरू बस्नुहोस् न, एउटै पार्टी हो। तपाईँहरूले त्यो जनताको अहिले जुन अपार विश्वास प्राप्त गर्नु भएको छ नि, त्यसलाई के तोड्न सक्नुहुन्छ? त्यो आँट गर्न सक्नुहुन्छ? अहिले के होला अवस्था? 4 महिना पनि भएको छैन, यो अवस्था किन आयो? तपाईँहरू बिचमा बसेर समीक्षा गर्नुपर्छ। साँच्चीकै सांसदज्यूहरूले उठाएको समस्यामा सरकार चुकेको हो त? हो भने कहाँ चुकेको छ? पार्टीले समन्वयकारी भूमिका खेलेर होइन, उहाँहरूलाई सँगै राखेर, उहाँहरू त एउटै टिममा हुनुहुन्छ। जस्तो हिजो रविजीको चाहिँ वक्तव्य मैले सुने, मलाई त राम्रो लाग्यो, हेर्नुहोस्,
यो धेरै राम्रो दिनुभयो, बौद्धिक तरिकाले दिनुभयो। कतिले त अब प्रधानमन्त्री हुनको लायकको व्यक्ति पनि भन्न थाले उहाँलाई।
सरी, राम्रो उहाँले बोल्नुभयो। अब त्यो कुराहरू चाहिँ नि अब त्यो के अरे व्यवहारमा पनि देखिनु पर्यो होइन, सबै उहाँहरूलाई राखेर। प्रधानमन्त्री भनेको त पार्टीप्रति जवाबदेही हो नि, उहाँ त पिएम त स्वतन्त्र होइन नि, पार्टीप्रति, पार्टी ठुलो हो।
हो नि, होइन नि, त्यो त संस्था हो नि, पार्टी ठुलो हो, संस्था ठुलो हो नि त्यो त।
भनेपछि उहाँहरू अब एकै ठाउँमा बसेर के हो, एक्लो म चाहिँ एक्लो भए पनि म काम गरिरहेको छु, रिजल्ट दिन्छु भन्नुहुन्छ, कसरी उहाँ एक्लो हुनुभयो? दुई मनाको सरकार छ, फेरि पार्टी छ,
उहाँहरूको प्रधानमन्त्री कार्यालयमा त त्यत्रो प्रधानमन्त्री छन्, 19-21 जना त छन् त,
सल्लाहकारै छन् त्यत्रो,
एक्लै अर्कालाई साथ नदियो भने त कसरी हुन्छ? के हो यो?
के हो बुझ्न सकिएको छैन। त्यसले गर्दा खैर सरकार राम्रोसँग रन गरोस्,
हुन पनि मसला बालेन शाहलाई त थाहा छ नि त, यिनीहरू बाहिर मसला खाउन् भनेर पनि दिया हुनसक्छ किन, दिमाग खलबल होस् भनेर।
ठिक छ। अब हेर यो अवस्था के मैले प्रमोदजी चाँडोभन्दा चाँडो यसले चाहिँ नि यो विषयले पटाक्षेप गर्नुपर्छ है, छिटोभन्दा छिटो। हेर्नुहोस् है, अहिले शैशवा अवस्थामा छ, यो बामे सर्ने अवस्थामा छ यो सरकार होइन।
अवस्थामा छ नि, जन्मेकै छैन नि सर, जन्मिन 9 महिना लाग्छ भने पेटभित्रै छ भनौँ न यति त।
यसलाई यसलाई हो चारैतिरबाट चाहिँ नि सहयोग चाहिन्छ यसलाई। 4 महिनामा साँच्चै म भनौँ नयाँ मतदाताहरू, युवाहरू निराश जस्ता देखिन्छन्। हेर्नुहोस् तिनका अभिव्यक्ति चाहिँ हेर्नुहोस् त, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आँखा चिम्लेर समर्थन गर्नेहरूमा पनि कता कता म त निराशा चाहिँ नि छाएको देख्छु। हेर्नुहोस् यो क्रम बढ्दै गयो भने के हुन्छ? हामीले त 5 वर्ष त हामीले हाम्रो यही आँखाले नै देख्न परोस्, यही सरकार बसोस् भन्ने चाहन्छौँ हामीले त।
5 वर्ष टिक्ने सरकार आउँसम्म तपाईँले देख्नु भएको छैन होला।
देखेकै छैन मैले त। यो सरकार तपाईँलाई त्यसैको लागि नै त्यत्रो म्यान्डेट दिएको छ जनताले।
दिएको।
जनतालाई त तपाईँले विश्वासघात गरेर त तपाईँहरू के अरे छेद विच्छेद त हुने त म त कल्पना पनि गर्न सक्दिनँ कि। हेर्नुहोस् हजुर
हजुर, हामी अन्तिममा छौँ केशव सर। जसरी स्थानीय अस्ति प्रतिभा रावलले, सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले एकदम राम्रो तरिकाले रोस्टमबाट बोल्नुभयो, तपाईँले त्यो क्लिप हेर्नुभयो कि हेर्नु भएन?
हजुर
स्थानीयले हामीलाई साथ दिएन, सभामुखज्यू, स्थानीयले हामीले पत्रचार गरिदिनुहोस् तपाईँबाट, स्थानीयले हामीलाई साथ दिएन, त्यसपछि प्रदेशले पनि हामीलाई साथ दिएन, लाल पूर्जा हामीले धमाधम लाल पूर्जा गरिरहेका छौँ, सुकुम्बासीले लाल पूर्जा पाउनको निम्ति गरिरहेको छौँ भनेर हिजो रूपन्देहीमा पनि हेर्नुहोस् तपाईँले 271 जनाले लाल पूर्जा पाए। सुनिल लम्साल आफै गएर त्यहाँ लाल पूर्जा दिएर फोटोहरू दिनुभएको छ। सुकुम्बासीलाई पनि अब हुन्छ नि, बेगर क्यानट बी चुजर भन्छ, माग्ने व्यक्तिले कहिले पनि तातो भात पाइँदैन भन्छ नि। अब जुन जुन क्षेत्रको सुकुम्बासीहरू छन्, जुन जुन क्षेत्रका नागरिकता छ, त्यो ठाउँमा चाहिँ सरकारले लाल पूर्जा दिने कुरो गरिरहेको छ। तर स्थानीयले चाहिँ किन रोकिरहेको छ? स्थानीयले साथ दिएन।
के भनेर रोकेको भन्नु
स्थानीयले हातेमालो त फेरि स्थानीयले हो नि, जस्तै अब हजुरको 19 नम्बरको वडा छ भने त यहाँको स्थानीयलाई थाहा हुन्छ नि त, यसको जग्गा छ कि छैन, कुन ठाउँमा खाली छ, कहाँनिर दिनुपर्छ त स्थानीयलाई थाहा हुन्छ नि।
हो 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 हो।
केन्द्रको सरकार बालेनलाई त के थाहा होला र?
होइन, सुकुम्बासीको सवालमा नि म यो पार्टीको, यो अहिलेको चाहिँ नि लोकल गभर्मेन्ट चाहिँ नि यो पार्टीको हो, रासोपाला हामीले किन सहयोग गर्ने भन्ने त्यो मानसिकतामा बस्नै हुन्न।
हो, त्यही भइरहेछ यो।
हेर्नुहोस्, भोलि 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 तपाईँहरूको घर घेर्न सुकुम्बासी गयो भने के गर्नुहुन्छ?
त्यो त मानसिकता त्यही भयो सुकुम्बासी।
सुकुम्बासीलाई सरकारले सहजीकरण गरिदिरहेछ भने तपाईँको पकेटबाट जाने हो र? तपाईँको अंश काटेर चाहिँ नि लाल पूर्जा बन्ने हो र? होइन नि। सरकारको स्वामित्वमा रहेको जमिन होला नि त, जुन चाहिँ नि तपाईँकै स्वामित्वमा भए तापनि त त्यो त नेपाल गभर्मेन्टको हो नि त।
तर स्थानीयले साथ दिएन भनेर उहाँले गुनासो गर्नुभयो कि होइन, किन साथ चाहिँ नदिएको सर?
साथ दिनुपर्छ, साथ दिनुपर्छ।
यो के
खोइ कुनै किन अब यो यही त हो। अब केन्द्रबाट चाहिँ नि निर्देशन गएको छैन कि?
केन्द्रबाट त मन्त्री नै जानुभएको छ।
होइन होइन, यो मैले सरकारको कुरै गरेको छैन। स्थानीय सरकार पनि त हिजोका चाहिँ नि इतर अहिलेका पार्टीहरूको छ नि त, के थाहा छ नेताजीहरू नगरै पोजिटिभ नहो भनेर गएको छ कि के हो?
छर्रा लगाएर बसेको, छर्रा बसेर भनौँ न
सुकुम्बासीमा राजनीति गर्न हुन्न। हेर्नुहोस्, तपाईँहरूको पालामा त भएन भएन समस्या समाधान अहिले गर्न खोज्नु भएको छ एउटा महिला मन्त्रीको
सर। 58 हेर्नु न, 58 सालपछि दिएको छ नि हेर्नुहोस् त, कतिले त त्यहाँनिर मैले त्यो भिडियो हेर्दा थिएँ, 58 सालपछि पाउँदाखेरि दसैँभन्दा नि चर्को आएको छ हेर्नुहोस् त जिन्दगी।
हो त, किन हुँदैन भने घर एउटा ओत लाउने ठाउँ छैन।
ल
ओत लाउन पाए त जनताले त आफ्नो दुःखजिलो गर्छ नि त हो। तपाईँको आज एउटा कुर्सी किनेर ल्याउला, एक महिनापछि खाट किनेर ल्याउला, होइन, आफ्नो जो हो गर्छ नि त। तर छानै भएन भने कहाँ गर्ने? खुला आकाशमा त बस्न सकिँदैन।
त पुरानो नेताहरूले साथ दिनुपर्ने हो नि त, म्यान्डेट त यिनीहरूले ल्याएको।
दिनुपर्छ, एकदम एकदम दिनुपर्छ।
हेर्नुहोस् त अझसम्म यति धेरै आयोग बनेछ सर, लगभग हेर्नु न
फेरि मैले कता कता है कता हो है, मैले अलि म ठ्याक्क वीरगन्ज हो जस्तो लाग्छ, अहिले 1-1.5 महिना अगाडिको कुरा हो। हामी सहयोग गर्छौँ सरकारलाई, आउनुहोस्, कहाँ कहाँ हामीले के के गर्नुपर्छ होइन, कता गाँठो फुकाउनुपर्छ, हामी तयार छौँ भनेर वीरगन्ज महानगरपालिकाकै अफसरहरू बोलेको जस्तो लाग्छ है मलाई। हेर्नुहोस्, कतै कतै पोजिटिभ पनि छ। फेरि अहिले भन्नुहोस् न, प्रतिभा रावलजी होइन उहाँको नाम, मन्त्री, एकदमै डाइनामिक चाहिँ नि लेडी हुनुहुन्छ उहाँ।
प्रतिभा रावलले अहिले त सबैभन्दा प्रशासनहरूमा प्रधानमन्त्रीको मध्येमा टिम मध्येमा सबैभन्दा नाम आएको र नाम चलेको भनेको प्रतिभा रावल, हेर्नुहोस् त।
उहाँ होइन, एकदम ठिक भन्नुभयो। उहाँको नाम कानुन मन्त्री सोभिताजी होइन उहाँ।
हजुर,
अब बालेनजीको त के कुरा गर्ने होइन, अलिअलि दौडधुप चाहिँ नि हाम्रो भौतिक पूर्वाधारले गर्नुभएको।
सुनिल लम्साल
यी 4-5 जना मन्त्री बाहेक त अरू को को मन्त्रीको नाम पनि थाहा छैन। ल हेर्नुहोस्,
होइन, सञ्चारको त झन् कहाँ कुन कुनामा कुन दुलामा छ नि थाहा छैन।
कहाँ हो कहाँ। सञ्चार मन्त्री त हिजो त हिरो हुन्थे, हेर्नु त। अहिले मैले भने नि, अहिले म तपाईँ हामी जस्तो मान्छेलाई त मन्त्रीको नामै थाहा छैन यी 4-5 जना बाहेक।
जगदीश खरेलले आउँदै हेर्नु न, जगदीश खरेल आउँदा नि हेर्नु न तपाईँले,
भनेपछि पर्फर्मेन्सले चिनिने त हो नि, नामले चिनिन्छ र को हो को।
काम देख्नु पऱ्यो कि जनताले चाहेको काम हो नि त सर, होइन र भनेको
भनेपछि सरकारले राम्रोको लागि कुनै प्रोजेक्ट अगाडि सारेको छ भने हामी बाधक हुनुहुन्न। तपाईँको खल्तीबाट, तपाईँको बुवाले जोडेको सम्पत्तिबाट हामीले बन्डा गर्नुपर्ने होइन उहाँहरूलाई, सुकुम्बासीलाई होइन।
होइन नि त्यो त
नेपाल सरकारको स्वामित्वमा भएको, क्षेत्राधिकारमा भएको कुरा तपाईँले सहजीकरण गरिदिने हो, निर्णय केन्द्रले गरिहाल्दैन। तपाईँ स्थानीय सरकारले पनि निर्णय गर्नुपर्ने कतिपय मुद्दाहरू होलान्, तपाईँहरूले गर्नुपर्छ, केन्द्रले गरेर त हुन्न होला।
छ।
भनेपछि सुकुम्बासीको सवाल हो यो। भोलि तपाईँ के अरे राजनीति गर्ने होइन, मतको राजनीति गर्नको लागि चाहिँ नि केन्द्रबाट मन्त्री गएका होइनन्, त्यहाँ त सुकुम्बासीको समस्या सम्बोधन गर्न गएका हुन्। नेपाल सरकारकै हो त। तपाईँहरू पनि सङ्घीयताको मातहतमा हुनुहुन्छ भने अधिकार अहिले बाँडफाँड भएको छैन होला, त्यो बेग्लै कुरा हो। सङ्घीयता फुली कार्यान्वयनमा गएको छैन, त्यो बेग्लै कुरा हो। तर एउटा त्यो उसमा दायरामा रहेर गर्नुपर्ने काम त रोकिनुहुन्न नि।
तर सरकार चलाउन छ नि सर, अलिकति यो कुरा हजुरले एकदम राम्रो गहकिलो कुरा गर्नुभयो कि सरकार चलाउनुको निम्ति यहाँनिर जनता पनि बाटो पछि परेनन् भने त सरकारलाई चलाउनको निम्ति एकदम सजिलो हुन्छ।
हजुर,
बुझ्नुभयो कि बुझ्नु भने जनता सचेत, जनता पनि त सचेत हुनु पर्ला नि त, जनता पनि त हुनु पर्ला सचेत।
के भन्नु जनता?
अब जस्तै हेर्नु त, सुकुम्बासीकै मलाई अब काठमाडौँमै घर चाहियो, काठमाडौँमै चाहियो भनिरहेको छ नि त। अब यो भन्छ जस्तो सरकारले म्यान्डेट लिएको छ, म मकवानपुरको हो भने सरकारले मलाई पक्कै पनि बागमतीको किनारा त कुपन्डोलमा त जग्गा दिँदैन होला,
तपाईँलाई त्यहाँ दिन्छ भने तपाईँले खुसी साथ चाहिँ नि जानु पर्यो।
लिनु पर्ला नि त।
हो, ठिक भन्नुभयो
त्यो जनता पनि त सुरु त्यो नियम कानुन जस्तै ट्राफिकको नियम गर्दाखेरि हजुर र म गएर उभियो भने हामीलाई गाडीले रोक्दैन नि त, होइन र?
होइन
तर ड्रेस लाउनु भयो भने त गाडी रोकिन्छ नि त फेरि।
प्रमोदजी? एउटा के हुन्छ भने मैले बुझेको होइन, तपाईँले यो प्रश्न आज गर्नुभयो नि होइन, मैले 2-3 दिन अगाडि नै मैले यसो एक्लै बसेको बेलामा सोचेको थिएँ किन काठमाडौँ नै चाहियो भन्दाखेरि यही होला कि अब यहाँ जग्गा नदिने हो भने यहाँ त रोजगारी पाइन्छ, सजिलो छ नि, यहाँ त सजिलो छ भनौँ न, अरू केही नगरे पनि सामान बोकेर पनि दिनको 1000 रुपियाँ त आउँछ यहाँ।
रोजगारी पाइन्छ, आउँछ,
तर त्यहाँ त आफ्नो आफ्नो थात थलो जानुभयो भने त नयाँ रोजगारी खोज्नु पर्यो, समय लाग्छ। यहाँ पाउने रकम अङ्कमा त्यहाँ कम होला। फेरि अर्को कुरा त रोजगारी त यहीँ नै पाउँछ फेरि धेरै जसो, कोही बेरोजगार बस्न पर्दैन अन्यथा समय बाहेकै फेरि।
पाउँछ। हजुर,
अनि त्यसले गर्दा पनि बढी। तर ठिक छ, तपाईँहरू आफ्नो थात थलोमा पाउनु भयो भने त्यही नै राम्रो कुरो, त्यहाँ बस्नुहोस्, आफ्नो परिवार राख्नुहोस्, तपाईँ आउनुहोस् न यहाँ, सकिन्छ।
होइन लाल पूर्जा लिने, यता काठमाडौँमै बसेर काम गर्न त मिलिहाल्छ नि त, सकिन्छ नि त।
मैले त्यही भन्न खोजेको त्यही हो, त्यहाँ लिनुहोस् होइन। कोही अब तपाईँहरू जस्तै घरद्वार नभएको व्यक्तिले बहालमा लिन खोज्छ भने बहालमा लाउन मिल्छ मिल्दैन, अब त्यो के छ नियमले के दिन्छ। नभए आफ्नो परिवारको सदस्य राख्नुहोस्, तपाईँ आउनुहोस् यहाँ, रोजगारी गर्नुहोस्, बेला बेलामा रोजगार गर्नुहोस्, बेला बेलामा जानुहोस्।
होइन यहाँ बस्दा नि त रोजगार त गरेको थियो होला नि त, सुकुम्बासीमा बस्दाखेरि त्यो भाडा तिर्नलाई मात्रै त समस्या थियो होला नि त, होइन?
गरेको थिएँ, किन नगर्ने, गरेको थिएँ। हो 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 हो
4-5 हजार भाडा तिर्न पर्थेन, अब दिउँसभरि काम गऱ्यो आयो, ती छाप्रोमा ढलौँ जस्तो भएको थियो।
हो
अब त्यो खोसियो, अब भाडा तिर्नुपर्छ भन्ने एउटा त्यो नेत्र बढेको।